सम्पूर्ण मित्रहरूलाई welcome to my another vlog. अहिले चाहिँ म शिवपुरी राष्ट्रिय निकुञ्जमा छु। त्यहाँबाट मेरो यात्रा गोसाइँकुण्डको देख्न सक्नुहुन्छ। हेलीबाट खिचिएको यो दृश्य कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरिदिनु होला। सुन्दर दृश्यहरू गोप्रोबाट कैद भएको छ। अहिले चाहिँ हामीले ठ्याक्कै शिवपुरी डाँडालाई काटिसकेपछि देखिने यो नुवाकोटको दृश्य हो। नुवाकोट जिल्ला। हामी जानुपर्ने चाहिँ रसुवा जिल्लामा रहेको गोसाइँकुण्ड महादेव देख्न सक्नुहुन्छ तपाईँहरूले। अब ठ्याक्कै नुवाकोट जिल्लाको कुन ठाउँ हो भन्ने त मलाई पनि ठ्याक्कै भन्न आएन, माथिबाट देखेको दृश्य हो। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ निकै सुन्दर लाग्यो। हरियाली, हाम्रो देश नेपाल, पारी हिमाल, पहाडको माथि माथि हाम्रो यात्रा। यो मेरो यात्रा करिब 12 मिनटको हुनेछ। म 12 मिनटमा गोसाइँकुण्ड पुग्नेछु र त्यहाँ मेरो आधी घन्टा दर्शन गर्नलाई टाइम दिइनेछ भन्ने कुरा भएको छ। त्यसपछि फेरि 12 मिनटमा म अघिकै शिवपुरी राष्ट्रिय निकुञ्जमा आइपुगेर अवतरण हुनेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म हिमालको छेउछेउ पुगिसकेको छु साथीहरू, हेर्नुहोस् निकै सुन्दर दृश्य। अब झन् झन् नजिक आइपुगेको छ यात्रा। हिमालको छेउछेउ कस्तो हुन्छ हेर्दै जाउँ, मजा आइरहेछ। माथिबाट तल जुन दृश्यहरू देखिरहेछ निकै नै सुन्दर छ यो दृश्य, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले खुल्ला आँखाले हेर्दाखेरि निकै सुन्दर देखेको यो दृश्य क्यामेरामा कैद भएर भिडियो भएर आउँदा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सागरको यात्रामा सागरको आँखाले देखेको दृश्यहरूलाई पनि तपाईँहरूलाई देखाउने मेरो उद्देश्य हो। पहाडको छेउछेउ पुगेको छ, ठ्याक्कै पहाडको निकै नजिकबाट पहाडमा हिउँ झरेको छ। वाउ, सच अ ब्युटिफुल, साँच्चीकै सुन्दर छ यो दृश्य मेरो खुल्ला आँखाले हेर्दा। वाउ, सम्भवतः हामी अहिले पहाडभन्दा पनि तल छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, पहाडको मुनि मुनिबाट हाम्रो हेली उडिरहेछ। दृश्य निकै सुन्दर छ, सुन्दर लागिरहेछ, देख्न सक्नुहुन्छ। हिमालभन्दा पनि हामी तल तल छौँ। गन्तव्य अब नजिक नजिक आएको जस्तो लाग्छ। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर तपाईँहरू पनि मसँगै गोसाइँकुण्ड महादेवको दर्शन गर्नुहोला। अबको केही मिनटमा नै हाम्रो हेली ल्यान्ड हुँदैछ। सम्भवतः मलाई गोसाइँकुण्डको छेउमा आइपुगेको जस्तो लाग्छ। तल एउटा ताल जस्तो देखियो, त्यो पुरिएको थियो, पुरिएको छ हिउँले। वाउ, साँच्चै निकै सुन्दर दृश्य, फेरि अर्को ताल देखियो, सम्भवतः यो भैरवकुण्ड हुनुपर्छ। फाइनली हामी गोसाइँकुण्ड पनि आइपुग्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ दुईटा हेली ल्यान्ड गरिरहेछ। अब हामी पनि ल्यान्ड हुँदैछौँ। अब गोसाइँकुण्डको दर्शन गर्नलाई लगभग हामीलाई आधी घन्टाको टाइम पाउने भन्ने कुरा भएको छ। आधी घन्टाभित्रमा हामी दर्शन गरेर फेरि फर्किनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। निकै सुन्दर दृश्यहरू कैद भएको छ मेरो क्यामेरामा।
त्यो मान्छे नाचिरहेको छ नि, त्यो पुरै कुण्ड हो त्यो।
हजुर हजुर,
अहिले हिउँ परेको भएर त्यो मुनि छ पानी।
हजुर।
अहिले पानी देख्दैन हजुर, अहिले पानी देख्दैन। अहिले हिजो माथि हिजो धेरै हिउँ पऱ्यो है, हेर्नु हिउँले।
हजुर।
त्यो हिसाबले पानी चाहिँ पानी हो, मान्छे हिँडेको पानीमा मात्र हिँड्नुहोस्, त्यो ड्याममा नहिँड्नुहोस्।
हजुर।
त्यो कता त्यो त हजुर बाघ भालु हजुर, स्नो लियोपार्डहरू हो त्यो चाहिँ।
अब
त्यहाँ मान्छे जान सक्दैन नि।
पाइलट एन्डी थापा गोसाइँकुण्डको बारेमा ब्रिफिङ गर्दै हुनुहुन्थ्यो हामीलाई, कहाँ कसरी जाने, कसरी दर्शन गर्ने भन्ने बारेमा। देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको दृश्य। उहाँ ओर्लिनु भएको छ। अब हामी पनि ओर्लेर दर्शन गर्न जान्छौँ। हेर्दै गर्नुहोला। भैरवकुण्ड देखाइदियो होला। भैरवकुण्ड।
हस्।
बस अन्त दाइ, बस्छ कि?
यहीँ रहेछ त। नमस्कार।
फाइनली दर्शन पनि सक्यो। अब हामी एकैछिनमा फर्किन्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले गोसाइँकुण्डको ताल पुरै नै हिउँले ढाकेको छ, मासतिर पनि हिउँ नै हिउँ। हेलीहरू ल्यान्ड गरिरहेछन् भने अब हामी चाहिँ फर्किने तर्खरमा छौँ। हेर्दै गर्नु। यो यो अब चाहिँ हामी फर्किँदैछौँ, हेर्दै गर्नु होला अन्तिमसम्म। गोसाइँकुण्डको दर्शनपछि अब हामी फर्किँदैछौँ। फर्केर फेरि त्यही शिवपुरी राष्ट्रिय निकुञ्ज हेली स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अबको त्यही 12 मिनट चान्चुन लगभग हामी त्यो बिचमा शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमै रहेको हेलिप्याडमा पुग्छौँ। हेर्न सक्नुहुन्छ कस्तो देखिन्छ फर्किँदाखेरि त्यो दृश्यहरू तपाईँहरूलाई देखाउँदै गोसाइँकुण्डको दर्शनपछि हामी फर्किँदैछौँ। सम्पूर्णको रक्षा गरून्, कल्याण गरून् गोसाइँकुण्ड महादेवले, सम्पूर्णको जय होस् भन्दै अबको यात्रा हेलीबाट देखिने दृश्यको सँगैसँगै है त। प्रकृतिको सुन्दर देश हाम्रो देश नेपाल देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा। निकै नै काठमाडौँबाट नजिक रहेको ठाउँमा पनि हामी जानलाई चाहिँ निकै समस्या छ, त्यसैले हामी हेलीबाट जानु पर्यो। सम्भवतः बाटो भएको भए यो धेरै लामो दूरी चाहिँ होइन, अब पहाडले गर्दाखेरि पनि होला, डाँडा काँडाले गर्दा, तर पनि यात्रा एकदमै रमाइलो भयो। हुन त मेरो यो हेली यात्रा फर्स्ट टाइम हो, त्यसैले गर्दा पनि मलाई चाहिँ अलिअलि डर डर टाइपको नि फिल भयो, तर पनि अलिकति माथि उडिसकेपछि त्यस्तो पनि भएन, रमाइलो भयो। देख्न सक्नुहुन्छ निकै नै सुन्दर हिउँले ढाकिएको डाँडा। अबको केही मिनेटमा भनौँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा पुग्छौँ, अवतरण हुन्छ हाम्रो हेली। अघि चाहिँ हामी पहाडलाई छोड्दै हिमालतिर अघि बढिरहेको थियौँ भने अब हिमाललाई छोड्दै फेरि हाम्रो यात्रा पहाडतिर। अब बिस्तारै यो हिउँले ढाकेको पहाडहरूलाई हामी छोड्दैछौँ।
बिस्तारै बादलहरू आइरहेछ। हामी बादलभन्दा अलिअलि मात्रै माथिबाट उडिरहेछौँ। देख्न सक्नुहुन्छ दृश्यमा तपाईँहरूले मुनि मुनिको बादलहरू। कस्तो लागिरहेछ तपाईँहरूलाई यो भिडियो कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन यस नेपाल सागरको यात्रालाई सब्सक्राइब गर्नुहोस्, सागरको यात्रासँग जोडिनुहोस्। सागर जहाँ जहाँ जान्छ, जे जे देखिन्छ त्यही दृश्यहरूलाई तपाईँहरूलाई देखाउनेछु। निकै नै सुन्दर दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। अबको केही समयमा शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमै रहेको हेलिप्याडमा पुग्छौँ हामी। देख्न सक्नुहुन्छ तपाईँहरूले, यही डाँडा हो, यही डाँडाको पछाडि नै शिवपुरी राष्ट्रिय निकुञ्ज छ। अब हामी निकै नजिक आइसकेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, काठमाडौँ खाल्डो देखियो। अब एकैछिनमा ल्यान्ड हुन्छ हेली, देख्न सक्नुहुन्छ। सम्भवतः टोखातिरको हुनुपर्छ त्यो दृश्य। शिवपुरी राष्ट्रिय निकुञ्ज। अब हामी केही सेकेन्डमा नै ल्यान्ड गर्दैछौँ। फाइनली गोसाइकुण्ड यात्रा सफल भयो, मेरो भाकल पनि पुरा भयो, सेफली ल्यान्डिङ पनि भयौँ भन्दा हुन्छ हामी। अब यात्रा निकै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ मेरो यात्रा सफल भयो, सम्पुर्णको जय होस्। फाइनली हामी आइपुग्यौँ शिवपुरी। लगभग यात्रा 1 घन्टा 4 मिनटको भयो। अब यो भिडियोलाई यहीँ इन्ड गर्दै हामी यहाँबाट काठमाडौँतिर झर्छौँ। Thanks for watching.
यस्तो निलो देखिन्थ्यो कि ठ्याक्कै हामी अझै हिउँ नभएको।
Thank you.